आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ नेपाली क्रिकेटरहरू पछिल्लो समय निकै व्यस्त बन्न थालेका छन्। सोमपाल कामीले माल्दिभ्स प्रिमियर लिग खेलिरहेका छन् भने उनले पहिलो खेलमा ब्याटिङबाट शानदार प्रदर्शन गर्दै आफ्नो टोलीलाई जिताएका छन्। त्यस्तै युवा ब्याटर अर्जुन कुमाल भारतमा थप ब्याटिङ प्रशिक्षण लिइरहेका छन् भने आसिफ शेख र अभिनाश बोहराले सम्मान पाएका छन् विभिन्न स्थानमा र फरक फरक सङ्घ संस्थाले उनीहरूलाई सम्मान पनि गरेको छ। आजको सामग्रीमा हामी यी विषयहरूमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। सबैभन्दा पहिला अर्जुन कुमालको कुरा गरौँ। नेपाली क्रिकेटको भविष्य भनेर चिनिने युवा ब्याटर अर्जुन कुमाल नेपाली क्रिकेटमा सबैभन्दा चर्चित युवा क्रिकेटर समेत रहेका छन्। उमेर समूहमा घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितामा रेकर्ड ब्रेकिङ प्रदर्शन गर्दै उनी सिनियर टोलीको क्लोज क्याम्पसम्म पुगिसकेका छन् भने नेपाल ए टोलीबाट उनले खेल खेलिसकेका छन्। अन्डर 19 टोलीका एक भरपर्दा ब्याटर अर्जुनले अहिले भारतमा थप प्रशिक्षण लिइरहेका छन्। दर्शक महानुभावहरू, नेपालमा आगामी असोजबाट विभिन्न घरेलु प्रतियोगिताहरू सञ्चालन हुने तयारी भइरहेको समयमा अर्जुन आइपिएल खेल्ने फ्रेन्चाइज क्लब रोयल च्यालेन्जर्स बेङ्गलोरको एकाडेमीमा उच्च किसिमको प्रशिक्षण लिइरहेको भिडियोहरू अहिले सार्वजनिक भइरहेको छ। परिपक्व ब्याटिङ शैलीका कारण नेपाली सिनियर टोलीमा छिट्टै डेब्यू गर्ने खेलाडीको रूपमा हेरिएका अर्जुनले उमेर समूहमा जुन किसिमले प्रदर्शन गरेका छन्, खास गरी उनको ब्याटिङ शैली जुन किसिमको रहेको छ र त्यो ब्याटिङ शैली नेपाली क्रिकेट टोलीलाई पनि आवश्यक रहेको छ। खास गरी ओडिआईमा उनको खेल्ने शैली एकदमै मिल्छ। नेपालले आगामी दिनमा विभिन्न किसिमका लिग चरणका खेलहरू र विभिन्न सिरिजहरू खेल्दैछ, ती सिरिजहरूमा अर्जुन कुमाललाई पनि ट्राई गर्नुपर्छ भन्ने किसिमको आवाज पनि उठेको छ। र अर्जुनसँगै नरेन भट्ट, प्रदीप जयसवालले पनि भारतको विभिन्न स्थानमा प्रशिक्षण लिइरहेका छन् र युवा क्रिकेटरहरू भारतको विभिन्न उच्च स्तरीय एकाडेमीहरूमा जुन किसिमले प्रशिक्षण लिइरहेका छन्, नेपाल क्रिकेट सङ्घ क्यान लगायत विभिन्न सङ्घ संस्थाले जसरी उनीहरूलाई साथ दिइरहेको छ, यसले भविष्यमा नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई पनि फाइदा पुग्नेछ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अब सोमपाल कामीको चर्चा गरौँ अलिकति। उनको चर्चा गर्दाखेरि उनी अहिले माल्दिभ्समा व्यावसायिक क्रिकेट खेलिरहेका छन्। पहिलो खेलमा उनले बलिङमा निराशाजनक प्रदर्शन गरेका थिए भने ब्याटिङमा भने शानदार पारी खेल्न सफल भएका थिए र उनले अन्तिममा ब्याटिङ गर्दै आफ्नो टोलीलाई जित दर्ता गराउन सफल भएका थिए र उनले फिनिसरको भूमिका पनि खेलेका थिए। नेपाली क्रिकेट टोलीमा पनि उनले तल्लो क्रममा ब्याटिङ गरेर राम्रो प्रदर्शन गर्ने गरेका छन् र नेपाललाई आवश्यक परेको बेला महत्त्वपूर्ण रनहरू जोडिरहेका छन्। यसले गर्दाखेरि पनि उनी लिगहरूमा पनि सोही भूमिकामा आउने गर्छन् र माल्दिभ्स प्रिमियर लिगमा पनि उनले सोही किसिमको आफ्नो भूमिका देखाएका थिए। माल्दिभ्सले आफ्नो देशको क्रिकेट विकासका लागि आयोजना गरेको प्रिमियर लिगमा सोमपाललाई एसोसिएट क्षेत्रमा उत्कृष्ट खेलाडीको रूपमा अनुबन्धन गरेको थियो दर्शक महानुभावहरू। तर सोमपालले पहिलो खेलमा बलिङमा भने आफ्नो स्तर अनुसारको खेल भने देखाउन सकेनन्। 3 ओभरमा 44 रन खर्चेका थिए, जुन नेपाली क्रिकेट समर्थकहरूले निकै निराशाजनक प्रदर्शन भनेका छन् र उनलाई ट्रोल पनि बनाइएको छ। र ब्याटिङमा भने उनले शानदार प्रदर्शन गर्न सफल भएका थिए। 16 बलमा 29 रन जोडेका थिए। Not out रहँदै उनले आफ्नो टोलीलाई जित दर्ता गराएका थिए। यसरी उन जुन किसिमले अपेक्षा गरेका थिए ब्याटिङमा भने उनले सोही अनुसारको प्रदर्शन गर्न सफल भएका थिए भने जसरी सोमपाल कामीले विश्वकपमा नेपालको तर्फबाट बलिङ गरेका थिए, जुन किसिमको योगदान उनले दिएका थिए, लिगहरूमा पनि सोही किसिमको देख्न सकिन्छ भन्ने क्रिकेट समर्थकहरूको चाहना थियो। तर उनको पहिलो खेलमा सोचे जस्तो बलिङ भन हुन सकेन र धारिलो बलिङ भने हुन सकेन। यसले आगामी खेलमा उनले पक्कै पनि आफ्नो स्तरलाई सुधार्नेछन् र माल्दिभ्समा आफ्नो शानदार प्रदर्शन गर्नेछन् भन्ने अपेक्षा पनि गर्न सकिन्छ। सोमपालपछि अब लागौँ आसिफ शेखतर्फ। नेपाली क्रिकेट टोलीका विकेट किपर तथा opener batter Asif Sheikh Elite Movers Education कन्सल्टेन्सीको brand एम्बेसडरमा नियुक्त भएका छन्। इलाइटले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै आसिफसँग आफ्नो सद्भाव दूतको रूपमा सम्झौता गरेको जनाएको छ। दर्शक महानुभावहरू, आसिफले इलाइटको ब्रान्ड एम्बेसडर बनेकोमा खुसी व्यक्त गर्दै उनले खेलाडीहरूको मनोबल बढाउनका लागि यस्ता किसिमका सहयोगले महत्त्वपूर्ण भूमिका खेल्ने समेत बताएका छन्। र इलाइट र आसिफ बीच 2 वर्षका लागि सम्झौता भएको छ र आपसी समझदारीमा यो अवधि थप लम्ब्याउन सकिने पनि जनाइएको छ। इक्यानका अध्यक्ष यशराज भट्टराईले इलाइट मुभर्सले छोटो समयमा शैक्षिक परामर्शदाताको रूपमा विद्यार्थीहरूको मन जित्न सफल भएको र आसिफलाई ब्रान्ड एम्बेसडर बनाएर नयाँ उचाइ लिएको पनि बताएका छन् र नेपाली क्रिकेट टोलीका अन्य खेलाडीहरूलाई पनि यस्तै किसिमका एम्बेसडरहरू नियुक्त गर्ने क्रम सुरु भएको छ र यसअघि नै सोमपाल कामी, करण केसी, रोहित कुमार पौडेल, कुशल भुर्तेल जस्ता खेलाडीहरू पनि विभिन्न सङ्घ संस्थाको ब्रान्ड एम्बेसडर नियुक्त भइसकेका छन्। यसले उनीहरूको आर्थिक अवस्थामा पनि केही महत्त्वपूर्ण योगदान पुग्नेछ दर्शक महानुभावहरू, र क्रिकेटरहरूलाई यसले प्रोत्साहन पनि मिल्नेछ। यो विषयमा हामी तपाईँलाई यो विषयमा जानकारी गरायौँ। आसिफ शेखको यो जानकारीपछि हामी तपाईँलाई अब अलिकति नेपाली क्रिकेट टोलीका बलर अविनाश बोहराको विषयमा पनि जानकारी गराउन चाहन्छौँ। अविनाश बोहरा यति बेला आफ्नो व्यक्तिगत भ्रमणका लागि अस्ट्रेलिया भ्रमणमा रहेका छन् र अस्ट्रेलिया भ्रमणमा रहेका बेलामा उनलाई सिडनीमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू NRNA लगायत विभिन्न क्रिकेटसँग सम्बन्धित क्लबहरूले उनलाई सम्मान गरेका थिए र त्यस क्रममा उनले नेपाली क्रिकेट टोलीले पछिल्लो समय दक्षिण अफ्रिकासँगको खेलपछि नेपाली क्रिकेट टोलीको मनोबल उच्च भएको समेत बताएका थिए दर्शक महानुभावहरू। र अविनाशले सिडनी लगायत तास्मानिया लगायतका विभिन्न स्थानमा हुने नेपाली समुदायले आयोजना गरेको क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाउने कार्यक्रम पनि रहेको छ। यसरी दर्शक महानुभावहरू, नेपाली क्रिकेट टोलीका सदस्यहरू अहिले जुन किसिमले विभिन्न ठाउँमा सम्मान गर्ने र उनीहरूलाई ब्रान्ड एम्बेसडर नियुक्ति गर्नेदेखि नेपाली क्रिकेट टोलीका बलर सोमपाल कामी विदेशी लिगमा खेल्ने र युवा ब्याटरहरू भारतमा प्रशिक्षण लिने जस्ता गतिविधिहरू भइरहेका छन्। यस्तै नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई नै फाइदा पुग्नेछ र सोमपाल कामीको पछिल्लो प्रदर्शनको विषयमा तपाईँले आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ र अर्जुन कुमालले जुन किसिमले आफूलाई अझ निखार्नका लागि भारतमा जसरी प्रशिक्षण लिइरहेका छन् उच्च स्तरीय फ्रेन्चाइज क्लबबाट, यसले गर्दाखेरि उनको मनोबल पनि बढ्नेछ भने नेपाली अन्डर-19 क्रिकेट टोलीको प्रतियोगिताहरूमा उनको त्यो अनुभव महत्त्वपूर्ण रूपमा काम लाग्नेछन् र नेपाली ए टोलीबाट उनले खेलिरहेका छन्, त्यसमा पनि उनले आफ्नो कौशलता देखाउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। र यी समग्र विषयमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्नो विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।